संयोजकलाई चाहिँ अनावश्यक लाने। अनि यत्रो मार्क्स देख्छ, कति त महिला अभियान त कस्तो देख्यो भने मनगन्ते दुर्गा प्रसाईका आउने, च्याप्रे कुरा गर्ने, ठुल्ठुलो उ गर्ने, मक्का बनाउने, अनि उहाँ गएर चाहिँ आवाज उठाउने बेला कोही नहुने। तेरीमा यस्तो पनि हुन्छ। देश बचाउन प्रसाई पनि हामीले राम्रै गरी तपाईँको लागि अघि बढोस्। अब लग्यो भने सधैँ मामाले मामाले बनाएको घरमा जान्छौँ। अनि हामीलाई थाहा छ, हामीले हेरेका छौँ र तेरो र त्यो मामाको घरमा यो अनुहार पनि गएर बसेको छ। किन? मेरो जिजु, मेरो बराजु, मेरो बाजे, मेरो बजाइ, मेरो आमा, मेरो बुवा र म लगायतले छ नि ट्याक्स कर तिरेको घर हो त्यो। त्यो भएर सानो पूर्व थानालाई समायो भनेर कदापि पनि निराश नहुनुहोस्। हाम्रो अभियानको संयोजक भन्दा पहिले त म पनि गएर बसे हो। राख तिमीहरूलाई त छ नि अहिले पित्त दुखेको छ, पित्त फुटाउनु नपरोस् यो अभियानले भनिराखेको छ। त्यो भएर यत्रो बैंक, वित्तीय सहकारी, लघुवित्त, फाइनेन्स, मिटर ब्याजी ज्यादाती भएको नदेख्ने, संरक्षण गर्ने। अनि म त संयोजक म थुनिँदाखेरि मैले मेरो सम्पूर्णलाई भने, प्रसाईज्यूलाई पनि नभन्नु, कसैलाई पनि नगुहार्नु, मलाई समाको सिङ पुच्छर छैन, तर एउटा नवजवान युवा नवलपरासीको 15 वर्षको बाबु बित्दा ग्रान्डीको मारेलाई गएर 15 वर्षको बच्चा मर्दाखेरि घर खेत बेचेर तँलाई पैसा तिर्नु पर्ने, तँलाई 1 रुपियाँ तिर्दिन त मारेलाई भनेर भन्दा डिएसपी अमर बहादुर थापा छेत्रीलाई त छ नि टाउको दुखेछ। ए बाबा, तपाईँ डिएसपी हुनुभयो, भोलि तपाईँको नाति पलाती खलासी होला, यो याद गर्नुहोस्। अनि जिम्मेवारी र मेरो देश के भएको छ, ब्याचलर पास गर्ने बित्तिकै युरोप पलायन छ, मिटर ब्याजी।
हुन आदरणीय गुरुदेव प्रकाश रिजाल, आचार्य प्रकाश रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं।
तर्फबाट नमस्कार भन्दछु। हामी यहाँ किन भेला भयौँ त? हामी कुनै भोज खान भेला भएका त होइनौँ नि। यहाँ मिठो मिठो पकवानहरू पकाइदिएर दुर्गा दाईले खान आओ भनेर हामी आएका त होइनौँ नि। तर हामी देश दुखेर आएका, हाम्रो मन दुखेर आएका, हाम्रो घरको आर्थिक स्थिति बिग्रेर आएका, देशको अवस्था बेठिक भएर आएका, यी नालायक नेताहरूलाई खबरदारी गर्न आएका। खबरदार, अब तिमीहरूको यसरी शासन सत्ता चल्नेवाला छैनन्, किनकि देश हाँक्नको लागि सक्षम भएर दुर्गा प्रसाई स्वागत नेपाल जस्ता सपुतहरू अब यो देशको माटोमा जन्मेर आइसकेका छन्। खबरदार, तिमीहरूका खुट्टा भाँच्लान्, तिमीहरूले।
व्यक्तित्वहरूले बोल्न बाँकी नै छ। म त भर्खरै दोस्रो वक्ता र पनि यो माइक्रोफोन अगाडि आएर बोलिसकेपछि तपाईँको केही कुरा भन्नै पर्ने रहेछ। म एउटा कुरा यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने सुखानी भन्ने गाउँ यहीँ नजिकै छ। नेकपा एमाले कम्युनिस्टहरूले हिजो राजनीति सुरु गर्दाखेरि ती सुखानीका शहीदहरूले अहिले पनि बालुवाटार र बालकोटमा बस्ने केपी ओलीलाई गिज्जाइरहेका छन्। हिजो तपाईँहरूले यो देशमा राज संस्थाको राजतन्त्रको अन्त्य गरेर आफ्नो घाँस बाँस कपासको ग्यारेन्टी होला, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी होला, हामीले सुख पाउला, जल जङ्गल जमिन र जडीबुटीले हराभरा हाम्रो मुलुक, प्राकृतिक साधन स्रोतले सम्पन्न हाम्रो मुलुक, विश्वभरि वीरबहादुरी गोर्खालीका सन्तान भनेर चिनिएको मुलुक आज केपी ओली जस्ता फटा, शेरबहादुर जस्ता फटा, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव जस्ता फटाहरूले, प्रचण्ड जस्ता फटाहरूले आज तपाईँ हाम्रा घर जग्गा लिलाम गरेर हामीलाई सुकुम्बासी बनाउँदैछ। आज तपाईँ हाम्रो नागरिक 50,000 20,000 ऋण तिर्न नसक्दाखेरि कालो सूचीमा राखेर हामीलाई चाहिँ अनागरिक बनाउँदैछन्। यो संविधानले के व्यवस्था गरेको छ? हिजो हामी पनि कुनै न कुनै पार्टीमा राजनीतिमा लागेर संविधान बनाउने काममा हामीले पनि सहयोग गरेकै हो। नागरिकलाई अनागरिक बनाउन पाइँदैन, नागरिकलाई भूमिहीन सुकुम्बासी बनाउन पाइँदैन। निशुल्क स्वास्थ्य, शिक्षा र रोजगार भनेर त्यहाँ सुखानीमा मारेका शहीदहरू यहीँ छन् नि, होइन र? 17,000 मारेर आएर 17,000को बलिदानीले रगतको अक्षरमा लेखेको संविधान आज तपाईँ हामीलाई कागजको खोस्टो जस्तो भयो। त्यसैले म भन्न चाहन्छु तपाईँहरूलाई, समयको पाबन्दी पनि छ। अबको यो व्यवस्था र तपाईँ हाम्रो अवस्था, यो देशमा निशुल्क स्वास्थ्य, शिक्षा र रोजगार, यो देशका युवाहरूलाई चाहिँ रोजगार दिने व्यवस्था एकजना मात्रै मान्छेले कसले गर्छ भने मेरा आदरणीय दाइ दुर्गा प्रसाईज्यूले गर्नुहुन्छ।
लघुवित्त र सहकारीको नाममा हजुरहरूमाथि अन्याय गरिरहेको छ। यो सरकारले यसो भनेको सुन्छु, 84 84 भन्दै हिँड्दैछ। यो 84मा कसो गर्नुपर्छ भने यो सरकारलाई लखेट्ने बन्दोबस्त ल्याउनुपर्छ र यो सरकारको सम्पत्ति हामी छानबिन गर्नुपर्छ। सम्पत्तिको छानबिन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नुहोस्। हो, यो सरकार, यो तानाशाही सरकार लुट मचाउनलाई, यो देश बेच्नलाई र यो सरकार तपाईँहरूमाथि यति अन्याय अत्याचार गरेको छ कि यसको हिसाब राख्नु जरुरी छ। कहिले हामीलाई ब्याङ्कको नाममा, कहिले सहकारीको नाममा, हरेक नाममा हामीलाई यिनीहरूले लखेटिरहेछन्। यिनीहरूले नयाँलाई किन देख्न सक्दैनन् भने यिनीहरूको भण्डाफोर हुन्छ, यिनीहरूको कालो बजारीको फाइलहरू सबै खुल्छ भनेर लुट्नलाई बनेको सरकार हो। यो कुरा नेपाली जनताले, मेरो दाजुभाइ दिदीबहिनीले एकता राख्न जरुरी छ। यो सरकारलाई, यो तानाशाही सरकारलाई लखेट्न जरुरी छ। नयाँलाई दिएको कि एउटा न एउटा आरोप लाएर उनीहरूको सत्ता छ, सत्तामा उनीहरू छन्, भन्दैमा आरोप लाएर जेल हाल्ने काम गर्छ। यो कुरा बुझ्न जरुरी छ। ए सरकार, धनराज गुरुङ र ऋषिकेश पोखरेलको फाइल कहिले खोल्ने? सरकार नयाँलाई जेल हाल्न बन्द गर। यो जनता, आम जनता एक भएर बालुवाटार र सिंहदरबारबाट लखेट्न बाध्य नबना हामीलाई। यो सरकारले हामीले माग गरिराख्यौँ, यो सरकारले सुन्दैन। त्यही भएर यो सरकारको कालो बजारीको धन, लुटेको धन, यसको खोज्न हामीले जरुरी छ। र यहाँ यसले के गर्छ भने तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ कि यो देश नै सका भएपछि हामी कसरी रहन्छौँ? त्यो कुरा बुझ्न जरुरी छ। यो सरकारले के बुझ्छ र यो लुट तन्त्र मनाउनलाई बनेको हो। नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले।
कुराहरू हुन्। मैले कहिले हिमालमा गएर केही कुरा टिप्ने कोसिस गरेँ, कहिले पहाडमा गएँ, कहिले हिमालमा टिपे, कहिले पहाडमा टिपे, कहिले यो चुरे भावरमा टिपे, कहिले यो तराईका सम्म फाँटहरूमा टिपे। टिप्दा टिप्दा एउटा जसरी हाम्रो नारामा लेखिएको जातै जातले बनिएको, जातै जातको फुलका थुङ्गा, जसरी हाम्रो राष्ट्रिय राष्ट्रगानमा समेटिएका सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्ने जुन आत्मबोध भयो, त्यो आत्मबोधको जगमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकताको जगमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। त्यो नेपाली मौलिक राष्ट्रवादको विकास गर्न एउटा शक्तिशाली नेताको आवश्यकता छ। त्यो शक्तिशाली नेताको जन्म भएको छ। त्यो शक्तिशाली नेताको जन्म र उहाँको नाम हो श्री दुर्गा प्रसाई। हो कि होइन? यस, हामी जित्छौँ र हामी नै गर्छौँ र हामी नै सक्छौँ, अरूले सक्दैन। यो त प्रमाणित भइसक्यो नि त, प्रमाणित भयो। सबै पार्टीहरू आउटडेटेड, फेल्युर, फेल भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोलानाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेर सबै बेचिसके। त्यसैले गर्दा यिनीहरूको विकल्पमा नागरिक बचाउ महाअभियान यहाँ आएको छ। म यो तपाईँहरूलाई जग जाहेर गर्न चाहन्छु। र मलाई अघि नै तपाईँहरूले भन्नुभयो, हो पहिचान, हाम्रो देशको पहिचान चाहियो। नेपालको पहिचान विश्व मञ्चमा पुग्दाखेरि यो झन्डा जस्तै शिर ठाडो भएर, हाम्रो ढाका टोपीहरू जस्तै शिर ठाडो भएर हामीले माङ्गेनाहरू गर्दाखेरि जुरुक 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 उड्दै, भुइँ छोड्दै माथि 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 जाँदै हाम्रो सगरमाथा जस्तै अटल अजर र अमर कहिल्यै नछेकिने संसारबाट देखिने एउटा शिर, त्यस्तो गर्व भएको, त्यस्तो विशाल छाती भएको, विश्वकै केन्द्रको रूपमा उभिएको सगरमाथाको देश, सगरमाथाको देश नेपाल र नेपाली हुनुभएकोमा गर्व गर्नुपर्छ भन्ने बनाउनु पर्नेमा हामीलाई विश्वकै गरिब बनाए, विश्वकै गरिब देशका नागरिक बनाए, विश्वकै सबैभन्दा अविकसित नागरिकहरूको रूपमा हामीलाई चिनाए, हो कि होइन? हामीलाई भ्रष्टहरूको देश भनेर आज संसारले चिन्छ, मागी खानेहरूको देश भनेर चिन्छ। हो, यसलाई चिर्नको निमित्त नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियानको अध्यक्ष दुर्गा प्रसाईको उदय भएको म फेरि पुनः जानकारी गराउन चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू। र अब म भन्न चाहन्छु, एमाले कङ्ग्रेस भन्नेहरू अब छिछि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पिएम च्यात्नुपर्छ, जलाउनु पर्छ, गलाउनु पर्छ। हुँदैन भगवान, हुँदैन।
परिवर्तन गर्नको लागि नागरिक बचाउ महाअभियान आएको छ। त्यसको लागि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरू र तपाईँहरूलाई नोकर होइन राजा बनाउने व्यवस्था हामी ल्याउँछौँ। त्यति भन्दै मैले समयको पाबन्दीलाई मध्यनजर गरेर मैले केही बोल्ने कुरामा त्रुटि गरेँ भनेदेखि क्षमा पाऊँ भन्दै राम्रो कुरालाई लिएर जानु र नराम्रो कामलाई।
फेनको हुकमा डोरी लगाएर फेसबुक लाइभ गरेर आत्महत्या गर्ने कि अधिकार प्राप्तिको लागि सडकमा निक्लिने? बिर्तामोडका व्यापारीलाई दुईटा मात्रै विकल्प छ, रागाले छागा हेरे जस्तो पसल हेरेर अब नबस्नुहोस्, अन्याय र अत्याचारको विरुद्ध सडकमा उत्रिनुहोस्। दुर्गा प्रसाईले एक्लै लडेर हिजोको तपाईँहरूले तिर्दै आउनुभएको 18% तपाईँको ऋणको ब्याज आज 6% 7%मा झारिदिएको छ। अझै यहाँका व्यापारी दुर्गे अराजक हो। मलाई नै हिजो भन्दै थियो दुर्गा प्रसाईको पछाडि किन लागेको? उद्या तल एउटा चैतुवारीको सङ्ग्रौलाले भन्दै थियो तपाईँले दुर्गा प्रसाईलाई किन बाबु भन्नुभयो? तँ जस्तो जाँड खाएर हिँड्ने ट्यापेलाई बाबु भन्नु त? बाबु हुनको लागि असल कर्म गरेको मान्छे बाबु हुन्छ, उमेरले कोही पनि बाबु हुँदैन। जसले असल कर्म गर्छ त्यो व्यक्ति बाबु हुन्छ, जसले दिन्छ त्यो दाता हुन्छ। आज नेपालको एउटै मात्र सपुत दुर्गा प्रसाई भएर जन्मिएको छ। आज यो देशको प्रधानमन्त्री यहाँ आउनु हो भनेदेखि भिख मागेर किनेर मान्छे ल्याउँदा पनि 10वटा कार्यक्रम गर्दा यति मान्छे भेला पार्न सक्दैन देशको प्रधानमन्त्रीले। देशको प्रधानमन्त्री यहाँ आउनु भने।